दर्शकवृन्द नमस्कार। स्टेम न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो टिभीको सहकारीसँगै। राजनीतिले विभक्त हाम्रो देश विभिन्न गुट उपगुट अनि विभिन्न तर्क वितर्कले बेला बेलामा छिन्न भिन्न हुने हाम्रो देश कहिलेकाहीँ एकै हुने अवसर पाउँछ र त्यो अवसर बारम्बार जुटाइदिने गरेको छ खेलकुदले। पछिल्लो समयमा फेरि नेपालीहरू एकै भएका छन्, एकै स्वरमा बोलेका छन्। नेपाली क्रिकेट अब विश्वकप खेल्नका लागि पहिलो खुड्किला पार गरिसकेको छ। डिभिजन 2 भर्खरै मात्रै विजय गरेर नेपाली क्रिकेट टोली स्वदेश फर्किसकेको छ। अबको आशा विश्वकप छनौट पार गरेर पहिलो पटक ओडिआई सिरिजमा विश्वकप नेपालले खेल्ने सबैले विश्वास लिएका छन् र यो क्रममा डिभिजन 2बाट विश्वकप छनौटमा पार्न आफ्नो महत्त्वपूर्ण क्षमता प्रदर्शन गर्नुभएका करण केसी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग क्रिकेटका विषयमा र नेपाली क्रिकेटको भविष्यका बारेमा र दुःख साथ भन्नुपर्छ, करण केसी हुर्केको मैदान सङ्कटमा परेको अवस्थामा त्यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। करणजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो लाग्दो रहेछ त अन्तर्राष्ट्रिय मैदानमा खेल जितेर आउँदा, राष्ट्रको नाम राखेर आउनु पाउँदा?
धेरै खुसी लाग्दो रहेछ। अब आफूले चाहिँ खेल्ने काम हो हाम्रो त, अब आफूले गर्दा चाहिँ नेपालले जित्न पाइरहेछ भने चाहिँ धेरै खुसी लाग्छ। अब गेम त अब सधैँ भइरहेको छ, तर यस्तो गेम जिताउन चाहिँ धेरै खुसी लागिरहेछ कि मैले नेपालको लागि यति राम्रो अहिले गरेँ यसको लागि।
चिया पसलमा, अनलाइन खबरहरूमा अनि सामाजिक सञ्जाल सबैतिर अहिले कसैको नाम छ भने त्यो करण केसी अनि सन्दीप लामिछाने। कस्तो लाग्छ त्यो सुन्दाखेरि?
खुसी नै लाग्छ। अब हामी दुईजना, अब कस्तो सन्दीपले धेरै राम्रो गरिरहेछ। अहिले यो लास्ट क्यानाडाको गेममै राम्रो गरेको, अनि त्यसको लागि चाहिँ धेरै खुसी लाग्छ, किनकि अब टिम छ, टिमको लागि के गर्न पाइरहेछ। यति म अब 4 वर्षदेखि यो टिममा खेलिरहेको, अनि टिम 4 वर्षदेखि चाहिँ पर्फर्मेन्स चाहिँ एभरेज नै थियो कि, तर अहिले चाहिँ एउटा राम्रो गेम, एउटा इम्पोर्टेन्ट गेम चाहिँ जिताउन पाएँ टिमलाई, नेपाल टिमलाई, अनि क्वालिफायरमा हामी क्वालिफाई भन्यो, त्यसको लागि धेरै खुसी लागिरहेछ आफूलाई पनि टिमको लागि पनि, कि अब नेपाल क्रिकेट अझै माथि जान्छ भनेर त्यसको खुसी लागिरहेछ।
निकै कठिन मोडमा जानुभयो, एक विकेट मात्रै बाँकी थियो अनि 51 रन त एक हिसाबले कठिन नै हुन्छ बलरको लागि। कस्तो खालको प्रेसर फिल गर्नुभएको थियो जाँदाखेरि मैदानमा?
अब म मैदानमा जाँदा टाइम चाहिँ मसँग आरिफ थियो। म चाहिँ विकेट जब गएपछि मलाई शक्ति दाईले भन्नुभएको थियो गएर आरिफको साथ दे, आरिफले खेल्छ जो खेल्छ, अनि त साथ मात्रै दिएँ आरिफको। अनि त्यसको नेक्स्ट ओभर नै चाहिँ आरिफ आउट भयो कि।
तपाईँले फिनिसिङ गर्नुभयो?
त्यस आउट भएपछि मलाई अलिकति प्रेसर भयो कि ल अब के हुन्छ, लास्ट विकेट हो, कस्तो अब कसरी त्यो प्रेसर आयो कि यति important game, last wicket 51 run चाहिने थियो, अनि त्यति बेला चाहिँ एकदम प्रेसर भयो कि। अनि त्यसपछि सन्दीप आयो, सन्दीपले चाहिँ दाइ खेलौँ भन्यो, अनि ल भाइ हुन्छ भन्यो। अनि त्यो फर्स्टै ओभरमा दुईवटा बाउन्ड्री लाग्यो कि त्यो तिनीहरूको बलरलाई। अनि त्यसपछि चाहिँ मलाई अलिक कन्फिडेन्स भयो कि आज मलाई त्यो मिडल ब्याटमा चाहिँ लागिरहेछ, आज मैले गर्छु कि भनेर त्यो कन्फिडेन्स आयो कि। अनि मैले सन्दीपलाई बोलाएँ, सन्दीप भाइ तिमी नेचुरल नै गेम खेल, रन लिन पर्दैन, रनको लागि तिमी नजाऊ, रन म मात्रै बनाउँछु, तिमी चाहिँ बल फेस मात्रै गर, एक ओभर तिमी खेल एक ओभर म खेल्छु भनेर मैले त्यसलाई त्यो इन्फर्मेसन मात्रै दिएँ। अनि त्यो भाइले पनि त्यस्तै गर्यो, सकेसम्म बल रोक्यो। अनि मैले फेरि यताबाट रन बनाउने चाहिँ ट्राई गरिरहेको थिएँ, अनि रन बनि पनि रहेको थियो कि। अनि जसरी पनि लास्ट ओभरसम्म लिएर जानुपर्ने थियो गेम, अनि लास्ट ओभरसम्म पनि गयो कि गेम। अनि लास्ट ओभरमा कसो चाहिँ अब जिताउँछु भन्ने भयो क्या मलाई पनि, अब 6 बलमा 8 रन थियो, अब जिताउँछु भन्ने भयो। अनि त्यसपछि चाहिँ 4 बल डट भयो। अनि त्यति बेला कस्तो भयो नि, त्यति बेला पनि मलाई त्यति प्रेसर भएन कि, किनकि एक हिट हो, अब बलर पनि राम्रै बल फालिरहेको थियो कि, अनि त्यो बलरले राम्रै बल फाल्यो त्यो 4 का 4 बल नै। अनि मलाई पनि अलि त्यो कन्फिडेन्स चाहिँ थियो कि एउटा हिट त हो, एउटा लाग्यो भने हामी जित्छौँ भनेर। अनि त्यही सेकेन्ड लास्ट बलमा चाहिँ चान्स पाएँ कि त्यसले यर्करै फाल्न खोजेको थियो, अनि त्यसले अलिकति ओभर पिच फालिदियो। म अलि विकेटको पछाडि नै बसेको थिएँ, त्यही भएर त्यो बल चाहिँ एकदम ब्याटमा मिडल भयो अनि सिक्स गयो, अनि त्यसपछि हामी जित्यो।
सहज भयो जित्नको लागि।
हजुर।
सम्मान अनि बधाईको ओहिरो लागिरहेको छ। के लाग्छ तपाईँलाई, अब नेपाली क्रिकेट खेलाडीहरू क्रिकेट खेलेरै बाँच्न सक्छन् त?
अब त्यो सम्मानले पाउँछ कि पाउँदैन भन्ने त्यसले त अब क्रिकेटमा चाहिँ प्लेयरहरूले सक्दैन, तर फेरि पनि अब प्लेयरहरूले कस्तो छ भने अब त्यो स्यालेरी बेस, कन्ट्र्याक्ट बेस त्यस्तो भयो भने क्रिकेट प्लेयरहरू चाहिँ एकदम बाँच्न सक्छ अनि झन् राम्रो गर्न सक्छ कि।
हजुर।
किनकि अहिले चाहिँ क्रिकेटमा पहिला कसै प्लेयरले फ्युचर देखेको थिएन कि, तर अहिले चाहिँ यो हामी क्वालिफाई भएपछि अलिकति त्यो फ्युचर देखिरहेछ कि क्रिकेटमा, अब केही हुन्छ कि क्रिकेटमा भन्ने चाहिँ आएको छ कि। अनि त्यसको लागि चाहिँ अब त्यही प्लेयरहरूलाई चाहिँ कन्ट्र्याक्ट होस्, स्यालेरी होस्, त्यो प्रोभाइड गरिदियो भने प्लेयरहरूलाई चाहिँ त्यहाँ प्लेयरहरू झन् राम्रो गर्नेछन् अहिले।
सरकारको तर्फबाट त्यति चाहिँ हुनुपर्छ।
हजुर।
अब अहिलेसम्म पनि कुनै पनि राष्ट्रिय खेलाडीले राष्ट्रिय खेल खेल्न छोडिसकेपछि उहाँहरू कुन स्थितिमा हुनुहुन्छ, के छ, न त्यो सरकारले गरेको छ न क्यानले गरेको छ। अब तपाईँ पनि सदाबार त्यो खेल्नुहुन्न, छोडिसकेपछि के छ फ्युचर प्लान?
फ्युचर प्लान त अब कस्तो छ भने चाहिँ अब म त अहिले 5 वर्ष चाहिँ एकदम क्रिकेटमा चाहिँ फोकस गर्छु, अहिलेको 5-6 वर्ष चाहिँ, किनकि क्रिकेट नै अब त नेपाल क्रिकेट माथि गइरहेछ नि त, अनि झन् माथि लिएर जानलाई चाहिँ प्लेयरहरूले क्रिकेटमा मात्रै फोकस गर्नलाई चाहिँ त्यो अहिले 4-5 वर्ष चाहिँ।
हजुर।
अझै पछि चाहिँ अब कस्तो छ, अब अहिले 1 साल पहिला मैले चाहिँ क्रिकेट एकाडेमी स्टार्ट गरेको थिएँ कि नदीपुर।
यहीँ नदीपुरमै छ होइन?
हजुर हजुर हजुर, त्यो नदीपुरमै। अनि 1 वर्ष भयो, 6 महिना भइसक्यो, अहिले चाहिँ बन्द भएको छ।
हजुर।
अहिले के गभर्मेन्टको केही प्रब्लम चलिरहेछ त्यहाँ, गभर्मेन्टले दिएको छैन अहिले केही त्यहाँ गर्नलाई। अनि त्यसको लागि चाहिँ अब त्यही क्रिकेट एकाडेमी नै हो मेन, किनकि अब मेरो खेल्ने नै क्रिकेट हो। अब मैले सिकाउने पनि अब केही गर्ने पनि क्रिकेटमै हो होइन। अब मलाई कस्तो लाग्छ भने अब मैले क्रिकेट छोडेँ भने मेरो लागि अरू केही कामै छैन कि।
भनेको करण केसी चाहे राष्ट्रिय टोलीमा होस् चाहे राष्ट्रिय टोलीभन्दा बाहिर होस्, जीवनमा चाहिँ क्रिकेट रहन्छ नै।
हजुर, त्यो क्रिकेट नै हो मेरो लागि। अब त्यो सधैँ म क्रिकेट बचपनदेखि नै क्रिकेट खेलिरहेको छु, अनि अब लास्टसम्म चाहिँ क्रिकेट नै खेल्छु अनि क्रिकेटमै हुन्छु।
नेपालकै परिप्रेक्ष्यमा कुरा गर्दाखेरि अब खेल मैदान छैन, एक हिसाबले सरकारी लगानी पनि शून्य शून्य अवस्थामा छ। त्यो अवस्थामा पनि अन्तर्राष्ट्रिय खेलहरू चाहिँ जितेर आइराख्नु भएको छ। के छ अब क्रिकेट ग्राउन्ड बनाउनु पर्ने अब अथवा के देख्नु भएको छ, सरकारले के गरिदिनुपर्छ?
अब त्यही हो, मेन त ग्राउन्ड हो। कस्तो छ नि त अब मेन ग्राउन्ड पनि नभएर हो, अब बाहिर गएर प्लेयरहरूलाई गाह्रो हुने होइन। प्लेयरहरूलाई अब हामी जहाँसम्म यहाँ नेपालमा खेल्छौँ त्यस्तो विकेट बाहिर चाहिँ, बाहिरको विकेट चाहिँ एकदम डिफ्रेन्ट हुन्छ कि, त्यही भएर त्यो प्लेयरहरूलाई एकदम गाह्रो हुन्छ कि, बरु हामीलाई पनि गाह्रो हुन्छ as a bowler, as a bowling गर्न, किनकि विकेट चाहिँ डिफ्रेन्ट हुन्छ होइन। यता विकेट अर्को हुन्छ, उता विकेट अर्को हुन्छ, त्यो हिसाबले चाहिँ एकदम हामीलाई पनि गाह्रो हुन्छ एडजस्ट गर्नलाई।
थोडक्यात सरकारले चाहिँ त्यो बनाइदिनु पर्यो होइन?
सरकारको लागि चाहिँ अब त्यो मेन नै जे नगरे पनि ग्राउन्ड चाहिँ बनाइदिनु पऱ्यो, राम्रो ग्राउन्ड।
हजुर।
हजुर, जो अब प्लेयरहरूलाई।
यो ग्राउन्डकै कुरा गरिरहँदा करण केसी आफै हुर्केको जन्मिएको मैदान नदीपुरको मैदान छ, त्यहीँबाट अर्को करण केसीहरू जन्माउने प्रयास तपाईँले गर्नुभएको छ एकेडेमी मार्फत। हाम्रो दर्शकहरूलाई केही बताइदिनु न, त्यसले के गर्दैछ, कतिवटा उत्पादनहरू तयार गर्दैछ र त्यसले के अहिले प्रदेश सरकार बन्दै गर्दा च्यालेन्ज फेस गर्यो भनिसक्नु भएको छ, के कस्तो छ त्यो बारेमा बताइदिनु न।
हजुर। अब त्यो मैले चाहिँ म सुरु नेपालमा हुँदा चाहिँ म धेरै जति चाहिँ माथि ग्राउन्डमै खेल्थेँ कि, जब मैले एकाडेमी खोलेको छु त्यही ग्राउन्डमा प्र्याक्टिस गर्न जान्थेँ। अनि त्यहाँ भाइहरू पनि आउँथ्यो कि त्यही ग्राउन्डमा। अनि मलाई प्र्याक्टिस गर्दा चाहिँ तिनीहरूले पनि मलाई भन्थ्यो कि दाइ हामीलाई पनि सिकाइदिनु भनेर यसो भन्थ्यो। अनि अब एक दुईजना त आउँथ्यो, मसँग खेल्थ्यो अनि सिक्थ्यो पनि।
हजुर।
अनि त्यसपछि चाहिँ अझै बच्चाहरू बढ्न लाग्यो कि अब मलाई पनि अब म धेरै जस्तो क्याम्पमा हुन्छु नि त, अब बेला बेलामा कहिले आउने कहिले नआउने, त्यसको लागि चाहिँ मैले त्यो अब एकाडेमी खोल्नुपर्छ भन्ने सोच आयो कि, किनकि म नहुने बेला चाहिँ अरू साथीहरूले, मेरो साथीहरूले यहाँ पोखरादेखि क्रिकेट खेलिरहेको साथीहरूले, दिपेश दाई हुनुहुन्छ, अमृत गुरुङ भन्ने मेरो साथी छ, अनि तिनीहरूले चाहिँ म नहुँदा चाहिँ ती बच्चाहरूलाई हेरिदिने,
हजुर।
निरन्तरता उहाँहरूले दिनुहुन्छ।
हजुर, म अब म आउने बेला म आफै जान्छु, नआउने बेला चाहिँ तिनीहरूले चाहिँ त्यो एकाडेमी चाहिँ चलिरहेकोस् के होइन।
हजुर।
म अब बाहिर गएँ, अब एकाडेमी बन्द भयो अनि आएँ फेरि खोलेँ, त्यस्तो नहोस् भनेर त्यो गरेको मेन त अब, क्योंकि त्यो ग्राउन्ड नै त्यस्तो छ नि त, बच्चाहरूको लागि एकदम राम्रो छ कि त्यो ग्राउन्ड नै। त्यही भएर मैले त्यो सोचेर चाहिँ फ्युचर अब सानोदेखि नै क्रिकेट खेल्नुपर्छ भन्ने हो होइन। हजुर अब 21-22को उमेरमा क्रिकेट खेल्न गयो भने हजुरलाई चाहिँ एकदम गाह्रो हुन्छ, सिक्न पनि गाह्रो भयो, नेसनल टिममा पनि गाह्रो भयो, नेपाललाई रिप्रेजेन्ट गर्न पनि गाह्रो भयो, त्यस्तो हुन्छ। त्यो सानोदेखि नै हजुरको 8-9 वर्षको उमेरबाटै हजुर सिक्नै जानुभयो भने हजुरलाई त्यो खेल्ने बेलासम्म हजुरको सबै एक्सपिरियन्स भइहाल्छ कि कसरी खेल्ने, के के गर्ने भनेर त्यो सबै थाहा हुन्छ एज अ प्लेयर।
लाग्दैन सरकार एकातिर तपाईँलाई सम्मान गर्दैछ अनि सँगसँगै तपाईँले अर्को करण केसीहरू जन्माउने प्रयास गरिरहँदा एकाडेमी मार्फत त्यो ग्राउन्ड खोज्दैछ।
अब त्यस्तो त अब के भन्ने, तर कस्तो छ अब मैले चाहिँ मलाई थाहा थिएन त्यति बेला त्यो अब क्रिकेट एकाडेमी सुरु गर्दा चाहिँ मलाई थाहा थिएन कि त्यस्तो पनि हुनसक्छ भनेर। त्यसको लागि अब त्यो मलाई अब त मैले त एक वर्षको लागि हो त्यो होइन कन्ट्र्याक्टमा लिएको, अनि त्यो अब मलाई त्यो थाहा भएको भए मैले लिन्थेन होला, किनकि अब यति एक वर्षको लागि चाहिँ त्यो प्लेयरहरूलाई चाहिँ गाह्रो हुन्छ होइन, एक वर्ष आउने अनि अर्को वर्ष कहाँ हो कहाँ हो भन्ने।
हजुर।
त्यो अब कस्तो छ गभर्मेन्टले पनि हेरिदिनु पर्छ भन्ने छ कि अब अलिकति त्यो ग्राउन्डलाई चाहिँ के भइरहेछ कसरी भइरहेछ भन्ने त्यो थाहा भयो भने मेबी तिनीहरूले हेल्प गर्न सक्छ कि भनेर।
खासमा यसरी बुझौँ, करण केसीलाई सम्मान गर्नु भनेको फुलमाला लगाइदिनु अथवा गेम जितेर आउँदा अबिर लगाइदिनु मात्रै होइन, त्यो ग्राउन्डमा खेल्ने व्यवस्था मिलाइदिनु पनि सम्मान हो।
हजुर त्यस्तो पनि हो, किनकि अब मैले चाहिँ अब बच्चाहरूको लागि नै हो, नेपाल क्रिकेटको लागि नै हो त्यो एकाडेमी खोलेको, किनकि अब नेपाल क्रिकेटको फ्युचर धेरै धेरै छ नि त। अब हजुर अब त्यो फ्युचरको लागि नै फ्युचरमा अब कस्तो प्लेयर आउँछ कसरी आउँछ भन्ने त्यो एकाडेमीबाट नै जान सक्थ्यो कि प्लेयरहरू।
धेरै राम्रो छ भने
अब कसरी अब कति बच्चाहरूलाई थाहा छैन नि त कसरी माथिसम्म कसरी पुग्ने, अनि त्यही बाटो हो कि त्यो एकाडेमीबाट कसरी खेल्ने कसरी हुन्छ त्यो अब हाम्रो त अब नेसनल साइडमा कसरी हुन्छ कसरी प्लेयर बन्छ भन्ने हामीले पनि सिकाउँछ नि त।
हो।
त्यही सबै कुरा मैले चाहिँ सानोदेखि नै बच्चालाई सिकायो भने त्यो माथि त्यसलाई झन् सजिलो हुन्छ कि माथिको लेभल जानको लागि।
भनेको यसरी बुझौँ एक हिसाबले अब सरकारले चाहिँ कम्तीमा पनि त्यो एकाडेमी बचाउने काम चाहिँ गरिदिनुपर्छ।
हजुर हजुर।
यो ग्राउन्ड बचाउने सवालमा एनसिएसएस र अहिले भर्खरै मात्रै मैले आज सुन्न पाएको थिएँ, दृष्टिविहीन क्रिकेट सङ्घ कास्कीले पनि समर्थन गर्दैछ। यो कुरा थाहा पाइसकेपछि जहाँसम्म लाग्छ हाम्रा दर्शकहरूले पनि करण केसी जन्मेको मैदान बचाउन केही सहयोग अवश्य गर्नुहुनेछ। थप के चाहनुहुन्छ यो मैदान बचाउनको लागि?
अब मेरो लागि त मेन कस्तो त्यो ग्राउन्ड नै हो, किनकि अब मैले पनि प्र्याक्टिस गर्ने त्यही ग्राउन्डमा हो, अनि बच्चाहरूको लागि पनि त्यही ग्राउन्ड हो, खेल्नलाई पनि सिक्नलाई पनि। अब त्यो ग्राउन्ड पायो भने त्यो बच्चाहरूको लागि नै राम्रो, मेरो लागि पनि राम्रो, किनकि मैले प्र्याक्टिस गर्ने मैले सिकाउने त्यही ग्राउन्डमा हो। अब फ्युचर नै कसैलाई त्यही ग्राउन्डमा छ।
चाहिँ ग्राउन्डसँगै जोडिएको छ भनेको नेपाली क्रिकेट एक हिसाबले अघिल्लो म्याच हेर्दासम्म मैले जहाँसम्म देखेको थिएँ Karan KC as a bowler मात्रै त्यहाँ लेखेको थियो र भोलिपल्टको म्याचमा चाहिँ मैले अलराउन्डर भनेर देख्न पाएँ।
हजुर
अनि त्यो खालको प्रतिभावान खेलाडी जन्माउने मैदान चाहिँ जोगिनुपर्छ, सबैको आवाज चाहिँ यही नै हो।
हजुर
अब जिम्बाब्वे जाँदै हुनुहुन्छ होइन, के छ अब?
हजुर।
अब पनि त्यस्तै हामी विश्वकपमा देख्न पाउँछौँ या यही ब्याटिङ लाइनअप अथवा यही बलिङ र यस्तै खाले पूर्वाधारमा पनि हामी छनौटसम्म पुग्नु नै सफलता हो, के छ तपाईँको विचार?
अब नेपाल क्रिकेट भनेको अब हामी त कस्तो अब सबैले जित्नलाई मात्रै खेल्छ।
हो।
अब हाम्रो सपना पनि वर्ल्ड कप नै हो। अब त्यो वर्ल्ड कपको लागि नै खेल्ने हामी पनि। अब त्यसको लागि नै खेल्नको लागि हामी सबै प्लेयर चाहिँ रेडी छौँ कि, अनि एक्साइटेड पनि छौँ कि, किनकि फर्स्ट टाइम हो, जसरी पनि हाम्रो गोल प्राप्त गर्नु छ हामीलाई त्यो वर्ल्ड कप। अब हुन्छ, विश्वास भयो भने सबै कुरा हुन्छ, लास्ट टाइम भएको जस्तो, अनि त्यसरी नै हुन्छ, अब वर्ल्ड कप पनि खेलिन्छ।
हुन्छ, बधाई छ, हाम्रो कार्यक्रममा आउनुभयो। वर्ल्ड कप खेल्ने सपना तपाईँहरूको पनि पुरा होस् र तपाईँहरू जस्तै जुझारु खेलाडीहरू जो मैदान बिना पनि सीमित स्रोत साधनका बावजुद पनि यहाँसम्म पुग्नु भएको छ। धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्थ्यो करण केसी। सरकारले एकातर्फ फुलमाला लगाएर नगद पैसाले सम्मान गर्दै गर्दा अर्कोतर्फ सोही क्रिकेट खेलाडी उत्पादन भएको मैदान खेल्न नपाउने गरी बन्देज लगाएको छ। करण केसीको दुखेसो तपाईँहरूले सुनिसक्नुभयो। राष्ट्रिय खेलाडी खेलिन्जेलको लागि निश्चित तलब पाउँछ, एउटा प्रायोजक पाउँछ, बस्ने आधार रहला, तर खेलाडी पछि गर्ने के त? त्योसम्म भविष्य सुनिश्चित नभएको क्षेत्रमा पनि खेलाडीहरू निरन्तर खेलिरहनु भएको छ। यसको लागि उहाँहरूलाई सलाम छ। आउनुहोस्, करण केसी जन्मेको मैदान बचोस्, हामी पनि त्यो कामना गरौँ र प्रदेश सरकार, प्रदेश नम्बर 4 को मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग पनि विनम्र अनुरोध गर्दछौँ, कृपया राष्ट्रिय इज्जत बढाउने खेलाडी जन्मेको मैदान मास्ने काम नगर्नुहोला। आगामी दिनमा पनि यस्तै विशेष प्रस्तुतिहरू लिएर हामी उपस्थित हुनेछौँ। सहकार्यको लागि मेरो टिभीलाई धन्यवाद। जाँदा जाँदै सकारात्मक समाचारका लागि www.steamnews.com visit गर्दै रहनुहोला।